बालेन लुसिफरै हुन् त? के उनी पतन भएकै हुन्? के आखिर उनी शैतानै हुन् त? के हो लुसिफरको अर्थ? हेरौँ पुरा भिडियो। दर्शक पनि अहिले सामाजिक सञ्जालमा भाइरल भएको शब्द हो लुसिफर, अर्थात् सबैको मुख मुखमा झुन्डिएको शब्द छ लुसिफर। बालेनलाई अहिले लुसिफर भन्दै सबैले आलोचना गरिरहेका छन्। बालेनलाई लुसिफरको संज्ञा दिने व्यक्ति हुन् नेपालका राजनीतिक विश्लेषक सौरभ। दर्शक पनि पहिले कुरा गरौँ लुसिफर को हुन्, त्यसपछि चर्चा गरौँला बालेनको बारेमा। को हुन् लुसिफर? बाइबलका केही व्याख्याहरूमा यिनलाई पतन भएको देवदूत अर्थात् गिरेको स्वर्गदूत भनिन्छ। मुख्यतया लुसिफरलाई सुरुवाती अवस्थामा उज्यालो, प्रकाश र सौन्दर्यको अर्थात् मर्निङ स्टारको रूपमा मानिन्थ्यो। अझै सरल भाषामा भन्ने हो भने लुसिफरकै कारण बिहान उज्यालो हुन्छ भन्ने मान्यता थियो। लुसिफरलाई एक दिन लाग्यो, म जति शक्तिशाली कोही छैन, मैले गर्दा नै उज्यालो हुन्छ, प्रकाश आउँछ र दिन सौन्दर्यमय बन्छ भनेर मैले नै संसार धानेको छु भन्ने लाग्यो। त्यसपछि उनमा घमण्ड उत्पन्न भयो। त्यही घमण्डको कारण परमेश्वरको आज्ञा उल्लङ्घन गरे। त्यसपछि परमेश्वरले उनलाई स्वर्गबाट निकालिदिए। यसै कारण उनलाई शैतान अर्थात् दुष्ट आत्मासँग जोडिन्छ। नेपाली अर्थमा लुसिफर भन्नाले घमण्डको कारण स्वर्गबाट पतन भएका देवदूतलाई जनाउँछ, जसलाई शैतान अर्थात् दुष्ट शक्तिको प्रतीकका रूपमा बुझिन्छ। दर्शकबिन, बालेन आफ्नै घमण्डको कारण पतन होलान् त? तपाईँलाई कस्तो लाग्छ? हो दर्शकबिन, बालेन पनि पतन हुन सक्छन् अरू नेता जस्तै। कुनै समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अर्थात् उनको दोस्रो तेस्रो कालसम्म उनलाई पनि राम्रै मानिन्थ्यो। उनी पनि बिस्तारै पतन हुँदै गए। राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र आउँदाखेरि प्रचण्ड पनि हाइहाइमै थिए। नेपालको विकास उनले मात्र गर्न सक्छ भनेर सबै जनताले भनेकै पनि हो। बिस्तारै उनी पनि पतन हुँदै गए भन्ने कुरामा कुनै दुई मत छैन। त्यसै गरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पनि कुनै बेला राजनेता मानेकै हो। अहिले पनि उनका कार्यकर्ताले राजनेता मानेकै छन्, तर जनताले भने होइन। त्यसै गरी रवि लामिछाने अर्थात् रासपाको पनि हाल उस्तै छ। त्यसरी नै हर्क साम्पाङको पनि हाल उस्तो उस्तै देखिन्छ। त्यसरी नै बालेन पनि पतन हुँदै जान्छ, तर अहिले होइन, केही समयपछि। यसरी पतन हुँदै जानु नेपाली राजनीतिमा स्वाभाविकै मानिन्छ।
लुसिफर त पश्चिमको भाषामा शैतान हो लागि जो घोर सुनाउँछ, अर्थात् डार्क इनर्जीको। र केही गरी लाइन ड्र भयो भने सोध्छु अङ्ग्रेजीमा भने इज लुसिफर।
बालेन भनेको यति चतुर मान्छे हो है। अब उसको क्रेज घटिसकेको छ। उसको मेन उद्देश्य के भन्दा अहिलेमा चुनौती छ, समस्या छ हैन, तनाव छ, प्रेसर छ नि त, उसलाई अहिले आउनु छैन है, आउनु छैन। 6 महिना पछाडि मजाले चुनाव हुन्छ, स्वतन्त्र रूपमा उम्मेदवार दिन्छ, कुरा बुझ्नुभयो, दिन्छ। तब ऊ 5 वर्षको लागि मजाले मेरो जनता मेरो हातमा छ, 6 महिनापछि म प्रधानमन्त्री हुन्छु भन्ने छ हैन। तर जब अहिले यो समस्या पर्दाखेरि जनतालाई साथ दिएका छैनन्, ऊ आएछैनन्, हामी विश्वास गर्दैनौँ।